स्वागत छ दर्शकहरू, इस्यु अफ the डेको यो श्रृङ्खलाबाट नवराज पाण्डेको। नेपालमा विनाशकारी भूकम्प गएको 100 दिन बितिसकेको छ। तथापि भूकम्प प्रभावित क्षेत्र तथा भूकम्पबाट पीडित जनताहरूले अहिलेसम्म यथोचित राहतको त परे जाओस्, सरकारले उपयुक्त सम्बोधन समेत गर्न सकेको छैन। यससँगै पुनर्निर्माण तथा नवनिर्माणका लागि बहुप्रतीक्षित एउटा पुनर्निर्माण प्राधिकरणको समेत गठन हुन सकेको छैन। यही आहतका बीच जनताले 100 दिन पार गरिसक्दा समेत सरकारले यी समस्या बिर्सियो कि भन्ने उनीहरूले गुनासो गरिरहेका छन्। यससँगै नेपालमा जुन सरकारकै नेतृत्वमा रहेका दलका सभासदहरूले समेत सरकारले प्राधिकरण गठन नगरेको र भूकम्प प्रभावित क्षेत्रलाई उचित सम्बोधन गर्न नसकेको प्रति कडा आलोचना र असन्तुष्टि व्यक्त गरिरहेका छन्। संविधान सभा भवन परिसरमा व्यवस्थापिका संसद बैठकमा निरन्तर जसो यही विषयमा प्रश्न उठिरहेको छ, तर चित्त बुझो जवाब सरकारी तौरबाट आउन सकेको छैन। यही बीचमा हामी तपाईँलाई यो विषयमा जोडिरहेका छौँ। यही सन्दर्भसँगै यहाँका विभिन्न निर्वाचन तथा विभिन्न भूकम्प प्रभावित क्षेत्रका सभासदहरूको भनाइ यसबीच जोड्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय भूकम्पबाट गएको जुन 100 दिन बितिसकेको छ, तर जनताले न्यूनतम राहत समेत पाइरहेका छैनन्। संसद बैठकमा कुरा पनि उठ्यो, 15,000 दिन नसक्ने सरकारले 2 लाख 15 लाख ऋण दिने भनेर जनता नहसाउँ भनेर कुरा पनि उठिरहेको छ। यस विषयमा तपाईँ सरकारको नेतृत्व गरेको दलको एकजना जिम्मेवार सभासद हुनुभएको नाताले किन यो यति दर्दनाक स्थितिमा हामी गुज्रिरहेका छौँ?
यद्यपि यो भूकम्प आएपछि पहिलो केही दिन अलमल भयो, त्यसपछि हामी सबै लागेको हौँ। सरकार पनि लाग्यो, सांसदहरू लागे, आम जनता लागे, जो शुभेच्छुक केही गर्न चाहन्थे उनीहरू लागे र हामीले यो राहतको कामलाई अगाडि बढायौँ र सुरुको क्षणको असन्तुष्टिलाई कमसेकम अब हुन थाल्यो भन्ने एउटा आशा र विश्वास पनि हामीले दिलायौँ। तर अब त्यसपछि यो राहतको क्षण समाप्त भएर अब जुन पुनर्स्थापनाको विषय थियो, कमसेकम अस्थायी पुनर्संरचना, त्यसपछि अब थायीको लागि त अझ समय लाग्ने नै भयो। यो अस्थायी पुनर्संरचना र त्यसको लागि जुन सरकारले चाहिँ 15,000 चाहिँ दिने भन्यो, त्यसमा यो तत्कालै त्यो वितरणको समस्याहरू ठाउँ ठाउँमा देखिया छन्। यद्यपि मेरै जिल्लाको कुरा गर्ने हो भने 15,000 पनि चाहिँ बाँडिराखेका छ, तर कतिपय ठाउँ त्यो पुगिराखेका छैन। त्योभन्दा अगाडि हामीले 7,000 पनि सुरुमै यहाँ अरू जिल्लामा निर्णय नहुँदैमा हामीले चाहिँ जिल्लाको समेत रकमहरू स्रोत साधनहरूलाई चाहिँ जोडेर चाहिँ त्यो बाँड्ने काम भयो। तथापि मलाई के लाग्दछ भने अब यसलाई चाहिँ द्रुत गतिमा 15,000 दिने कुरा तत्काल सरकारले गर्नुपर्यो, तर खालि यो 15,000 बाँड्ने कुराले मात्रै पनि यो जनताको समस्याको समाधान हुँदैन। त्यो अस्थायी खाले चाहिँ जस्ता संस्थाको कारणले पनि हुँदैन।
त्यसलाई त बेसिक उदाहरण रूपमा लिएको।
अब अहिले जहाँसम्म तपाईँले चाहिँ बताउनु भयो, यो चाहिँ प्राधिकरण जसले चाहिँ यो पुनर्निर्माणको सम्पूर्ण कामको नेतृत्व लिने भनेर विशेष अधिकारसहित जुन हामीले यहाँ संसदबाट पनि त्यो पास गऱ्यौँ, त्यो चाहिँ अब ढिला हुनु हुँदैन। किन ढिलो भइराखेको छ म पनि आश्चर्यचकित छु। र मूलत प्रधानमन्त्री जुन चाहिँ यो मन्त्री परिषदको चाहिँ मूल नेता हुनुहुन्छ,
डाक्टर साहब, मैले थोरै रोकेँ यहाँ। तपाईँ नेपाली कङ्ग्रेसको प्रभावशाली नेता हुनुहुन्छ, सभासद हुनुहुन्छ। तपाईँ त आश्चर्यचकित अहिलेसम्म प्राधिकरण किन हुनु भएको छैन, गठन भएको छैन भनेर आश्चर्यचकित हुनुहुन्छ। जनता के भइरह होलान्?
हो अवश्य पनि जनताको पनि अपेक्षा त्यही हो कि यो चाँडोभन्दा चाँडो हुनुपर्छ भने जुन चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन भयो त्यस बेला अब हामी तत्कालै यो गठन गर्छौँ, यो प्राधिकरणको जुन विधि विधानहरू चाहिँ तयार भइसक्यो, पास गरिसक्यौँ भनेर चाहिँ सरकारले भन्यो। त्यसको चाहिँ 2-4 दिनमै त्यो चाहिँ गठन हुनुपर्ने हो। र मलाई लाग्दछ यो प्रधानमन्त्रीजी जुन हाम्रो पार्टीको चाहिँ नेता पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले एउटा निर्णायक, यसमा प्रधानमन्त्रीले निर्णय लिने हो। अब त्यहाँका घटक दलहरूको आफआफ्नो इच्छा अनुसार कसले के भन्ने, कसैले के भन्ने, कुन मन्त्रीले के भन्ने, त्यही विषयमा चाहिँ प्रधानमन्त्री अल्मल्लिरहने हो भनेदेखि त्यही कारणले अल्मल्ले जस्तो मेरो अनुमान हो। यद्यपि सिधै उहाँसँग मैले चाहिँ उहाँको कुरा चाहिँ सुन्न पाएको छैन, तर चाहिँ ढिला किन भइरहेको छ, त्यो केही कारण छैन। हाम्रो देशमा जति पनि विज्ञ योग्य मान्छेहरू छन् जसले चाहिँ एउटा पर्फर्मेन्स देखाउन सक्छन्, जसको त्यो पृष्ठभूमि छ, यो चाहिँ राजनीति गर्ने विषयवस्तु पनि होइन, उहाँले एउटा निर्णय लिनु पर्यो नि। अब यो यसले चाहिँ संयोजन गर्छ, अरू त्यस्तै प्रोफेसनल मान्छेहरू चाहिँ यहाँ रहनुपर्छ, अब यसले चाहिँ अगाडि बढाउँछ। त्यो नभएसम्म विदेशले जुन चाहिँ अहिले चाहिँ प्रतिबद्धता गरेका छन् त्यो प्रतिबद्धताको कुराहरू पनि रियालिटीमा चाहिँ कन्भर्ट हुँदैन, किनभने त्यो प्रतिबद्धतालाई उहाँहरूले फेरि चाहिँ प्रोजेक्ट वाइज सम्झौता गर्नुपर्ने हुन्छ। त्यसको लागि मलाई लाग्दछ यो प्राधिकरण नबनेसम्म त्यो चाहिँ गति, त्यसले चाहिँ गति लिन सक्दैन। त्यसकारण चाहे स्कुलको पुनर्निर्माणको कुरा होस्, चाहे व्यक्तिगत घरहरू चाहिँ पुनर्निर्माणको कुरामा सरकारले चाहिँ घोषणा गरेका कुराहरू होस्, त्यसलाई द्रुत गतिमा लानको लागि यो संयन्त्र आवश्यक छ र यसमा चाहिँ ढिलो हुनु यो दुर्भाग्यपूर्ण कुरो हो। र अहिले जति जे जति हामीले पहिले चाहिँ यो राहत सरकारले चाहिँ रकम दिने भने 15,000 लगायतका कुराहरू पनि तत्काल सरकारले चाहिँ सबै कहाँ पुरा होस् र कार्ड जुन चाहिँ वितरण गर्ने जुन चाहिँ भत्के जसले चाहिँ त्यो आफ्नो चाहिँ घरबार चाहिँ गुमाए उनीहरूलाई चाहिँ कार्ड दिने भने त्यसको आइडेन्टिटी परिचय पत्र दिने भनेको छ, त्यसमा पनि ढिला गर्नु भएन। त्यस कारण अब हामी चाहिँ एउटा इमर्जेन्सी मोडबाट चाहिँ सकिएपछि फेरि चाहिँ हामी चाहिँ एज युजुअल जस्तो अब त ठिकै छ आफूले गर्छन् भने जस्तो सोच राख्नु चाहिँ हामीले हुँदैन।
भूकम्प लगत्तै जुन व्यवस्थापिका संसदले सम्पूर्ण दलहरूको तर्फबाट साझा सङ्कल्प प्रस्ताव पारित गर्यो, त्यो एउटा सेन्टिमेन्ट त्यो थियो। अहिले पछिल्लो समय जुन प्राधिकरणको विषय कुरा आयो, यसमा कङ्ग्रेस र एमाले खास गरी दुईटा प्रमुख दलकै विषयमा सिइओको विषयमा मतान्तर भयो भनेर रोकिरहेको छ। यहाँ कुरा पनि उठ्यो, जनता आँसुले पिएर बाँचिरहेका छन्, सरकार यस विषय बिर्सन लागिसक्यो भनेर त्यो सेन्टिमेन्ट फेरि कङ्ग्रेस र एमाले लुज गर्न लागेको भनेर आशंका यति बेला गरिरहेका छन्।
होइन, यो ढिला ढिला गरिराख्ने हो भने त जनताले त्यही बुझ्ने हो, हामीले त्यही बुझ्छौँ। त्यस कारण यसमा त प्रधानमन्त्रीले यो चाहिँ मन्त्री परिषद नेतृत्व गर्नुहुन्छ, उहाँले निर्णायक भूमिका गर्ने हो र त्यो उहाँले चाहिँ एउटा चाहिँ निर्णय गर्ने हो भने फेरि चाहिँ तपाईँले गर्न पाउनुहुन्न, मैले भने हुनुपर्छ भनेर अरूले भन्नेको पनि म केही तुक देख्दिनँ। यसमा राजनीति गर्नु केही अर्थ छैन। प्रधानमन्त्रीले कुनै चाहिँ नाउँ प्रस्ताव गर्नुभएको छ, त्यसको चाहिँ के अरे विज्ञता, त्यसको चाहिँ प्रोफेसनलिजम, त्यसको ट्र्याक रेकर्ड ठिक छैन भने यो चाहिँ तपाईँले भने यो कारणले ठिक छैन भन्नु पर्यो। होइन, त्यसको सट्टा तपाईँले गर्न पाउनुहुन्न, अर्कोले मैले गर्छु या अर्कोले गर्छ भन्ने कुरामा चाहिँ यो चाहिँ हामी चाहिँ त्यसमा चाहिँ त्यो बहस र अन्यलमा परिरहनु भने त यो दुर्भाग्यपूर्ण कुरा हो र प्रधानमन्त्रीले यो नेतृत्व एउटा निर्णायक भूमिका लिन सक्नुपर्छ र उहाँले सकिराख्नु भएको छैन, त्यो दुर्भाग्यपूर्ण कुरा हो।
डाक्टर साहब, यस विषयमा भूकम्पपछि निरन्तर तपाईँ जस्तै सम्पूर्ण प्रतिनिधि हामी निरन्तर कुराकानी गरिरहेका छौँ। प्रायः सबैले यो अविलम्ब हुनुपर्छ, यस विषय गम्भीर हुनुपर्छ भन्ने खालको तर्क आइरहेछ। अहिले एक मात्रै जनप्रतिनिधि भनेको संसद हुन् र तपाईँहरू यो अहिलेसम्म गठन नआउनेको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ कि पर्दैन?
होइन, संसदले त के छ भने यो त कार्यकारीले गर्ने काम हो। संसदले त हामीले आवाज उठाउने हो, आवाज हामीले बाहिर पनि उठाइराखेका छौँ, संसदमा पनि साथीहरू चाहिँ विभिन्न दलका साथीहरूले चाहिँ बोलिराख्नु भएको छ। त्यो कुरालाई चाहिँ सरकारको नेतृत्व गर्नेहरूले उहाँहरूले चाहिँ ग्रहण गर्नु पर्यो, आत्मसात गर्नु पर्यो र यो चाहिँ ढिला गर्ने विषय होइन। यो आधारमा मैले यो प्रस्ताव गरेँ, अब त्यसको आधारमा यो निर्णय गरौँ भन्नु पर्यो। अब त्यसमा कसैको क्वेसन भयो, त्यसको चाहिँ क्रेडिबिलिटी, त्यसको योग्यता क्षमतामा चाहिँ क्वेसन भयो कि भन्नु पर्यो। अब होइन, तपाईँले अर्कोले मैले प्रस्ताव गर्नुपर्छ, अर्कोले अर्को प्रस्ताव गर्नुपर्छ भन्ने यो बहसमा जानु भने त दुर्भाग्यपूर्ण कुरा हो।
भूकम्पबाट अति प्रभावित र ठूलो रूपमा धनजनको क्षति भएको जिल्ला अर्को सिन्धुपाल्चोक पनि हो र सँगसँगै सरकारले पछिल्लो समय जुन प्राधिकरण लगायत अन्य विषयमा उचित ध्यान नपुर्याउँदा भन्दा पनि अनियुक्ति नहुने भनेर व्यवस्थापिका संसदको बैठकमा यस विषयमा निकै प्रश्नहरू पनि उठेका छन्, तर यसको चित्त बुझो जवाब अहिलेसम्म सरकारले दिन सकेको छैन। यही विषयमा कुराकानी गर्नका लागि यति बेला ए माओवादी सभासद तथा भूकम्पबाट प्रभावित जिल्ला सिन्धुपाल्चोकका जनप्रतिनिधि अग्नि सापकोटा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिलेसम्म आज 100 दिन बितिसकेको छ। एउटा भूकम्पबाट प्रभावित क्षेत्रमा दिने भनेको 15,000 जनताले पाउन सकेका छैनन्। सँगसँगै प्राधिकरणको विषय अहिलेसम्म कुनै स्पष्ट बन्न सकेको छैन, कहिले बन्ने, कस्तो बन्ने, कहिले समय विषय टुङ्गो लाग्छ भनेर। किन यो आहतबाट जनतालाई किन राहत दिन सकिएको छैन?
त्यही त हामीले तपाईँले पृष्ठभूमिमा भने जस्तै यो संसदको बैठकमा जोरदार रूपमा आवाज उठाएका छौँ, तर विडम्बना यो राहत पनि उचित ढङ्गले चाहिँ वितरण भएको छैन। त्यसका साथसाथै अब यो नयाँ निर्माणको पुनर्निर्माणको काम पनि सुरुवात हुन सकेको छैन। त्यसका लागि हतार हतार गरेर अध्यादेश ल्याएर चाहिँ प्राधिकरण गठन गर्ने नियम त बनाइयो, तर प्राधिकरण अहिले गठन गरिएको छैन। हामीले सुनेअनुसार दुईटा पार्टीका बिचमा सिइओ मुख्य सचिव राख्ने कुरामा चाहिँ ठुलो खिचातानी छ भन्ने छ। यसरी सत्तारूढ पार्टीहरूको खिचातानीले गर्दा जनताहरू चाहिँ असाध्यै ठुलो मारमा परेका छन्। अब यस्तै हुँदाखेरि अब यो त बिस्तारै जनता त पालको पालमै हुने जस्तो देखिन्छ।
यसै भएको हुनाले अहिले हामीले सदनमा अलिक गम्भीरतापूर्वक आवाज उठाउन थालेका छौँ र अब त सभासदहरूको बिचमा छलफल गरेर अलि दबाबलाई चाहिँ व्यापक र प्रभावकारी बनाउनुपर्छ भन्ने सोध्दैछौँ हामी।
हामीले भूकम्पपछि विभिन्न पक्ष, विभिन्न सरकारवाला, विभिन्न सभासदहरूसँग यही विषयमा कुरा गर्दा अब छिट्टै हुनुपर्छ, गरिनुपर्छ भन्ने खालको कुराहरू आइरहेको छ। प्राधिकरण किन गठन भएन भनेर मैले तपाईँलाई सोधेँ भने त यो सरकारको काम हो भन्नुहोला, तर एउटा प्रतिपक्षी दलको जिम्मेवार सभासदको नाताले र एकमात्र जनप्रतिनिधि संविधान सभा सदस्य वा संसद भनौँ, तपाईँको आफ्नो जिम्मेवारी चाहिँ के रहन्छ? प्राधिकरण गठनको विषयमा आवाज उठाउने सवालमा होस्, सरकारलाई दबाब दिने सवालमा होस् या जनतालाई न्यूनतम राहत दिने सवालमा?
अहिले सामान्य रूपमा एक्लै एक्लै सदनमा आवाज उठाएर पुगेको छैन। त्यसकारण मैले पहिला नै भने कि अब चाहिँ आवश्यक पर्यो भने दबाबका अरू स्टेपहरू पनि चाल्नुपर्छ, अलि प्रभावकारी दबाब दिनुपर्छ र पार्टीका तर्फबाट पनि अलि कडा दबाबको प्रक्रिया अपनाउनु पर्छ भनेर छलफल चलिरहेको छ। एक दुई दिनमा पनि यो प्रभावकारी ढङ्गले चाहिँ सुरुवात भएन भने हामी सदनको दबाबलाई अलि गम्भीरतापूर्वक, व्यापक र अलि प्रभावकारी बनाउँछौँ।
अझै पनि जनता कुरिरहेका छन्, के निर्णय सरकारी तर्फबाट होला वा सरकार लगायत सम्बन्धित निकायबाट के हाम्रो लागि आउला भनेर कुरिरहेका जनताले 100 दिन पर्खिसके, अहिलेसम्म पर्खिन 100 दिन अब आउँदो दिनमा के चाहिँ उनीहरूले पाउनु पर्ने हो, के पाउलान्?
वास्तवमा अब नयाँ निर्माण पुनर्निर्माणको काम तत्काल थालिहाल्नुपर्छ र तपाईँले भने जस्तै जनता कुरेर मात्रै बसेका छैन, अब त अधैर्य हुन थालेका छन्, निराश हुन थालेका छन्। जनतालाई निराश हुन कुनै हालतमा दिनु हुँदैन, किनभने चाहे देशभित्रबाट होस् चाहे देश बाहिरबाट होस्, भूकम्प पीडित जनताहरूलाई चाहिँ सहयोग गर्न धेरै उत्साहित भएर सहयोग आइरहेको छ, तर प्रभावकारी प्रबन्ध हुन सकेको छैन। यसको लागि हामी धेरै गम्भीर भएका छौँ, गम्भीरतापूर्वक अब पाइला चाल्छौँ।
दर्शकहरू, भूकम्पबाट अर्को मुख्य प्रभावित जिल्ला धादिङ पनि हो, जहाँ ठूलो सङ्ख्यामा धनजनको क्षति सँगसँगै अहिले पनि धेरै गाउँका बस्तीहरू स्थायी रूपमा नै यसको जुन स्थानान्तरण गर्नुपर्ने परिस्थितिबाट धादिङका विकट जुन लेकका क्षेत्रहरू छन् ती पीडित छन्, जुन क्षतिग्रस्त छन्। ती विषयमा अहिले पनि सरकारको उपस्थिति 15,000 लिएर पनि ती गाउँ गाउँ बस्ती बस्ती पुग्न सकेको छैन भनेर त्यहाँका नागरिकहरूले दुखेसो पोखिरहेका छन्। यही प्रसङ्गमा हामीसँग यति बेला नेकपा एमालेका सभासद धनबहादुर घले हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय जुन तपाईँ गाउँ गाउँ पुगिराख्नु भएको छ, जनतासँग भेटिराख्नु भएको छ, भूकम्पबाट मुख्य प्रभावित जिल्लाको प्रतिनिधिको हिसाबले तपाईँलाई जनताले राख्ने प्रश्न, उहाँहरूले दुखेसो के कस्ता गुनासोहरू राखिरहनु भएको छ अहिले?
यो वैशाख 12 गतेको महाविनाशकारी भूकम्पपछि धेरै जिल्लामध्ये धादिङ जिल्ला एकदम एउटा सङ्कटग्रस्त र एउटा क्षति पुगेको जिल्ला हो। धादिङ जिल्लाको मेरो क्षेत्र नम्बर 1 को विषय भन्नु भने मेरो क्षेत्रमा मात्र तपाईँको 453 जना व्यक्तिहरू भूकम्पको कारणले मरिएको छ र त्यस्तै गरी तपाईँको 15,000 भन्दा बढी घरधुरीहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। अहिले युवा त्यो कारणले सरकारले केही घरहरू पूर्ण ध्वस्त घरहरूलाई केही काम चलाउको लागि टहर बनाउको लागि जुन किसिमको 15,000 पैसा दिएका छन् त्यो पैसा पनि अझै पनि दिइसकेको अवस्था छैन। किनभने अब यो कहिले डिडिआरसीमा कहिले पैसा आइपुगेको छैन, कहिले पैसा छैन, कहिले कुनै कारण बताउँछ, यस्तो भइरहेछ। र अर्को कुरा के भने धादिङको खास गरी 5-6 वटा गाविसहरू री, लापा, तिब्लिङ, सेर्तुङ, झालाङ, दार्खा लगायतका यो 5-6 वटा गाविसहरूमा अहिले आधाभन्दा बढी बस्तीहरू त्यो तयाबाया चिरेको, यता फाटिएको, माथि पहिरो जाने, तल भाँसिने गर्दाखेरि ती सबै जनताहरू अहिले धादिङ बेसीको सदरमुकामको आसपासमा आएर बसिरहेको छन्। तिनीहरू तिरपलको भरमा बसिरहेका छन्। माथिबाट पानी पर्छ, तिरपल छ, त्यहाँको सुत्केरी महिलाहरू एकदम बिजोग छन्, त्यहाँको वृद्ध बाबाहरू एकदम बिजोग छन्, बच्चा बच्चीहरू बिजोग छन्। त्यस कारणले हामी यस्तो अवस्थामा छिटोभन्दा छिटो हामीले, जस्तो म यो भन्न चाहन्छु एउटा कि एयरपोर्टमा विदेशबाट आएका तिरपलहरू, टेन्टहरू एयरपोर्टमा गोदाम गरेर राखेका छन्, कुहिएर बसेका छन्। हामीले सुनेका छौँ काठमाडौँको ठाउँ ठाउँमा गोदाममा तिरपलहरू, चामलहरू कुहिएर बसेका छन्। हामीले सुनेका छौँ झापाबाट आए, बङ्गलादेशबाट आएका चामल झापामा कुहिएर बसेका छन् रे। तर धादिङका त्यहाँका पीडित जनताहरू, भूकम्प पीडित जनताहरू भोकै छन्। त्यहाँका जनताहरूले तिरपल पाएको छैनन्, लाउने लुगा पाएको छैन। त्यस कारणले छिटोभन्दा छिटो सरकारले नेपालको सरकारले यिनीहरूलाई भूकम्प पीडितलाई राहत पुर्याउनलाई म अनुरोध गर्न चाहन्छु।
धेरै घरहरू जुन क्षतिग्रस्त भए, कति मान्छे घाइते छन्, कतिले परिवार सङ्ख्या गुमाए, कतिले घरमा भएको अन्न उपज सबै गुमाएर बस्ती अर्को ठाउँमा जुन धादिङ बेसीमा आएर बसेका छन् भन्नुभएको छ, त्यस्ता धेरै सङ्ख्यामा त्यस्ता उदाहरण एउटा पात्र मात्रै हुन् धादिङ बेसीका केही त। यी सङ्ख्यामा अहिले 100 दिन बितिसक्दा पनि सरकारले न प्राधिकरणको विषय छ, न दिने भनेको 2 लाख दिने प्रक्रिया आरम्भ गरेको छ। यो ढिलाइ चाहिँ किन भइरहेको छ?
यो ढिलाइ मलाई जहाँसम्म लाग्छ, यो पहिलो कुरा त सरकारको यो प्राधिकरण बनाउने कुरा छ, प्राधिकरण बनाएको छैन। अर्को कुरा सरकारले जिल्लाहरूमा भएका त्यत्रो अब घर ध्वस्त भएका छन्, किन 15,000 त पुर्याउनु सकेको छैन? त यो अब 2 लाख रुपियाँ दिन्छु भन्ने जुन कुरा छ, अब यो कतै यो त भ्रममा त पर्दैन, जनताहरूले त आशा त मेट्दैन भन्ने कुरा आइरहेको छ। त्यस कारणले छिटोभन्दा छिटो यो 15,000 तत्कालै पुर्याउनु पर्यो, पठाउनु पर्यो र अर्को 2 लाख रुपियाँ छिटोभन्दा छिटो प्राधिकरण गठन गरेर अब घरको नक्सा डिजाइन गरेर छिटोभन्दा छिटो जनताका पुर्याएर घर बनाउन सुरु गर्नु पर्यो।
तपाईँ नेकपा एमालेको सांसद हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, तपाईँको पनि त जिम्मेवारी होला नि यो प्राधिकरण गठन नहुनुमा। तपाईँहरूको दबाब दिने सवालमा होस् या तपाईँले आफ्ना नेताहरूलाई कन्भिन्स गराउने सवालमा होस्, भूकम्प प्रभावित जिल्लाको प्रतिनिधित्व गर्ने ती जनताका बोली ती सरकारी निकायसम्म जो अहिले आलटाल गरिरहेको भन्ने आरोप खेपिरहेको सरकारको कानसम्म पुर्याउने जिम्मेवारी तपाईँको होइन?
ठिक कुरा हो। हामी एउटा जनताको प्रतिनिधिको हैसियतले, त्यो जिल्लाको त्यो क्षेत्रको एउटा सभासदको हैसियतले हामीले बारम्बार भनिरहेका छौँ कि सदनमा पनि यो कुरा उठाएका छौँ, पार्टीमा पनि यो कुरा उठाएका छौँ, छिटोभन्दा छिटो प्राधिकरण गठन गरेर छिटोभन्दा छिटो जनतालाई घर बनाउनको लागि यो प्राधिकरण मार्फत जाने पैसाहरू जानु पर्यो, नियम नीतिहरू के छ त्यो लागू गर्नु पर्यो, अनि जनताले अब घर बनाउनु पाए है, अब पैसा पाउने है भन्ने कुराको विश्वास जनतामा हुनु पर्यो। त्यसको लागि हामीले दल र सरकारमा र सदनमा पनि यो कुरा बारम्बार उठाइरहेछौँ हामीले।
यति बेला नेकपा एमालेका तथा धादिङ जिल्लाबाट निर्वाचित सभासद गुरु बुर्लाकोटी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँले अस्ति व्यवस्थापिका संसदको बैठकमा प्रश्न पनि उठाउनुभयो, 15,000 सरकारले दिन सकिरहेको छैन, 2 लाख दिने र 15 लाख ऋणको विषय दिएर जनता नहसाउ भनेर सरकारसँग माग गर्नुभयो। तपाईँकै दल सरकारमा सशक्त उपस्थिति छ, तथापि यी निर्णयहरू किन हुन सकिरहेको छैन?
होइन, यो विषयमा हामीले पटक पटक कुराहरू उठायौँ। जस्तो धादिङ जिल्ला 14वटा अत्यन्त प्रभावित जिल्लाहरूमध्ये धादिङ जिल्ला पनि पर्छ, भूकम्पबाट प्रभावित जिल्ला पर्छ, जहाँ हामीले लगभग 800 जना जनता गुमाएका छौँ, उहाँहरूको मृत्यु भएको छ। र त्यसै गरेर हाम्रो जिल्लामा भएका ढुङ्गा माटोले बनेका सम्पूर्ण घरहरू ध्वस्त भएका छन्। होइन, अब भूकम्पको केन्द्रबिन्दु नजिक परेको हुनाले जस्तो उदाहरणको लागि आरुघाट बजारको कङ्क्रिटवाला बिल्डिङ पनि कुनै बाँकी रहेको छैन। त्यसले गर्दाखेरि अहिले सरकारले जुन विगतमा हामीले त सरकारलाई के भन्यौँ भने तत्काल अस्थायी बसोबासको लागि जनतालाई 50,000 रुपियाँ उपलब्ध गराइदिनुपर्छ भन्ने हामीले कुरा गऱ्यौँ। तर त्यो नभइकन सरकारले पहिला 7 लाख, त्यसपछि 5 लाख, 3 लाख यस्तो ढङ्गले अनि पछि 15 लाख भनेको छ र अहिलेसम्म पनि 15 लाख रुपियाँ सबै जनताले पाइसकेको अवस्था छैन।
सुरुवात नै भएको छैन त।
सुरु कहीँ हाम्रो जिल्लामा बाँड्न सुरुवात भएको छ, तर के भने अड्कलेर अड्कलेर पैसा गएको छ र गएको पैसा केही ठाउँमा बाँडेपछि सिद्धिन्छ, त्यो खालको समस्या छ। त्यसकारण अब हामी सरकारमा छौँ यो भन्न हामीले बाध्य हुनुपर्छ। तर पनि यथार्थ के हो भने, सत्य कुरा चाहिँ के हो भने, या आजैको तपाईँले भित्र कति थाहा पाउनुभयो, अर्थमन्त्रीज्यूले चाहिँ के अरे छलफल गरियोस् भन्ने विनियोजन विधेयक चाहिँ प्रस्तुत गर्न लाग्दाखेरि अहिले हामी उठ्यौँ, अर्थमन्त्रीज्यूले बोल्ने कुरामा हामीले अवरोध खडा गरेको त्यहाँ। किनभनेदेखि अहिले जुन बजेट आएको छ यो बजेट पुरै कस्तो छ भने वान साइडेड छ, जस्तो सन्तुलित छैन। तपाईँ उदाहरणको लागि एउटा जिल्लामा 40वटा मोटर पुल परेको छ, होइन, कुनै एउटा जिल्लामा दुर्गम दूर दराजको जिल्लामा जम्मा 6 लाख मोटर सडकको लागि पैसा परेको छ भने कुनै जिल्लामा सडकको लागि पैसै पैसा छ। यस्तो ढङ्गले चाहिँ यो सन्तुलित बजेट आएको छैन। र त्यो मात्र होइन, जस्तो अहिले तपाईँले जुन भूकम्पको बारेमा भन्नुभयो कि यो एउटा अवस्थामा जब अहिले तत्काल बसोबासको लागि 2 बन्डल जस्ता किन्ने 15 लाख हजार रुपियाँ दिनुपर्छ भनेर हामीले भन्दा त सरकारले दिने भनेर घोषणा गर्दा त पुरै दिन सकेका छैन भने अब 2 करोड के अरे 2 लाख आउँछ अरे प्रत्येक घर बनाउन, अनि 15 लाख ऋण पाउँछन् रे, त्यसपछि 25 लाख पाउँछन्। पहिलो कुरो त मेरो भनाइ त के हो भने तपाईँ यसलाई 2 क्याटेगोरी बनाउनुपर्छ। घर बनाउन सक्नेको लागि सहुलियत ब्याज दरमा ऋण दिए हुन्छ, त्यो ऋण 15 लाख होइन 15 लाखमा बढाएर 20 लाख 25 लाख दिन सकिन्छ। सहरमा त्यो 25 लाखमा बढाएर 30 35 40 लाख दिन सकिन्छ र उनीहरूलाई अनुदान दिनु पर्दैन। तर 2 लाख जुन दिन्छु भनिएको छ सामान्य जनताहरू, उदाहरणको लागि तपाईँ लापा तिप्लिङ सेर्तुङ जस्तो धादिङ जिल्लाको ठाउँहरूमा त्यहाँको जग्गा कुन चाहिँ ब्याङ्कले धितो राख्छ र अनि उसले पैसा पाउँछ? त्यसकारण उनीहरूका लागि 2 लाख होइन, अनुदानमै पनि कम्तीमा 4 लाख दिनुपर्छ भन्ने माग चाहिँ मैले पहिलेबाट गर्दै आएको हुँ। होइन,
यो प्राधिकरणको विषय आयो, दात्रे सम्मेलन पनि भयो, केही रकमहरू पनि उठे, तर अहिलेसम्म दात्री निकायलाई विश्वसनीय वातावरण बनाउने आधार समेत सरकारले निर्माण गर्न सकेको छैन। तपाईँले भन्नुभयो सरकारकै नेतृत्व गरिरहेको दलकै सभासदले पनि विभिन्न पक्षमा नीति कार्यक्रम तथा बजेटमा केही सम्बोधन भए, तत्काल प्राधिकरण निर्माण नभई हुने खालका अरू अपेक्षा गर्ने केही ठाउँ पनि छैनन्। यही विषयमा चाहिँ किन सरकारका रहेका कङ्ग्रेस एमाले बीच यस्तो बेला नि भागभन्डा अल्मलिने बेला हो र यो?
बिल्कुलै होइन। तपाईँ आज पनि हाम्रो विकास समिति को बैठक बसेको थियो, त्यो बैठकमा हामीले प्रधानमन्त्रीज्यूलाई निमन्त्रणा गरेका थियौँ, उहाँ आउन सक्नु भएन। त्यसपछि त्यहाँ अर्थमन्त्री वनमन्त्री जानुभएको थियो, होइन, वन तथा वातावरण मन्त्री जानुभएको थियो र मन्त्रालयका सचिवहरू जानुभएको थियो। उहाँहरूले पनि हामीले त्यहीँ पनि त्यो कुरा उठायौँ, किन यो ढिलाइ भइरहेको छ? प्राधिकरणले पूर्णता पाउने कुरा नभइकन दात्री राष्ट्रहरू जसले कबल गरेका छन् उनीहरू पनि तर्सिन थालेका छन् कि अब यहाँ हुन्छ कि हुँदैन त, के काम हुन्छ त भनेर। र त्यहाँमाथि यो प्राधिकरण भनेको पुनर्निर्माण मात्रै म त भन्दिनँ, म त नवनिर्माण प्राधिकरण भन्छु। यो प्राधिकरण केन्द्रीय स्तरमा मात्र गठन भएर हुँदैन, यो त जिल्ला जिल्लामा बन्नुपर्छ, जिल्ला जिल्लामा पनि जानुपर्छ, बन्नुपर्छ, गाउँ गाउँमा बन्नुपर्छ, जसले गर्दाखेरि एउटा माहौल खडा हुन्छ। तपाईँ अहिले घर बनाउने मान्छे यतिकै अब हाम्रो घरको डिजाइन कस्तो बनाउने, भूकम्प प्रतिरोधात्मक घर कस्तो हुने भन्ने कुरा अहिलेसम्म मन्त्रालयले त्यो डिजाइन दिन सकेका छैन। अहिले नक्सा, घर बनाउने नक्सा पास हुँदैन, किनभने रोकिएर बसेको छ। र मैले त यतिसम्म थाहा पाएको छु कि अब त्यो निर्माण सामग्रीहरू उत्पादन गर्ने फ्याक्ट्रीहरूमा चाङ लाएर बसेको छ, रड चाङ लाएर बसेको छ। अब बनाउन सरकारले दिएको छैन, बनाउने कस्तो होइन भन्न योजनाभित्र के छ, नीति कार्यक्रमभित्र चाहिँ 50,000 युवाहरूलाई चाहिँ अहिले भूकम्प प्रतिरोधात्मक क्षमता सहितको घर बनाउने तालिम दिने भनिएको छ। त्यसकारण यो अहिलेको सरकारको जुन गति हो, चाहे हामी सत्तारूढ दलकै एमपीहरू भए पनि हामीले के भन्न हिचकिचाएको हुन हुँदैन भने नि, जब कमजोरी भएको छ र स्पिडका साथ काम भएको छैन भने त्यो कुरालाई हामीले औँल्याउनुपर्छ, हामीले औँल्याइरहेका छौँ। र सरकारको जुन गति हो, यो गतिले चाहिँ भोलि हामीलाई डर एउटा के छ भने जस्तो के अरे भूकम्प प्रभावित जनताहरू जो अहिले एउटा पालको भरमा, एउटा तिरपालको भरमा चाहिँ दिन काटेर बस्नुपर्ने, एउटा रात काटेर बस्नुपर्ने अवस्था छ होइन। यो अवस्थामा चाहिँ कतै फेरि भोलि गएर हामीलाई चाहिँ नेपालीहरू पनि हैटीका जनता जस्तो बन्ने त होइन भन्ने
हो, यही आशंकाका बीच मैले तपाईँलाई जोड्न खोजेँ। तपाईँ एकजना एउटा मात्रै एउटा जनप्रतिनिधिमूलक एउटा निकाय संसद छ, त्योभन्दा अरू कुनै जनप्रतिनिधिमूलक निकाय पनि छैन। तपाईँले सदनमा आवाज उठाइरहनु भएको छ, सरकारमै साझेदार दलहरूबीच कुरा मिलिरहेको छैन। यो जवाफ त जनताले चित्त बुझाउँदैनन्। जसरी अहिले तपाईँले यो जवाब दिइरहनु भएको, त्यो जवाफबाट जनताको चित्त बुझ्दैन। जनता समक्ष तपाईँ पटक पटक गइराख्नु भएको छ, त्यहाँका जनताले आक्रोश पनि पोखिरहेका छन्, उनीहरूलाई चाहिँ कसरी आश्वस्त पारिराख्नु भएको छ तपाईँले?
होइन। सबैभन्दा हामी के भन्छौँ भने सरकार जुन गतिमा चलेको छ यो गतिमा चलेर हुँदैन भन्ने एउटा हामीले बेसी उ गरेका छौँ। र यति बेला एउटा संविधान बन्ने एउटा अन्तिम चरणमा पुगिरहेको छ, त्यहाँनिर छलफल भइरहेको छ र त्यो संविधान जारी भइसके पछाडि सरकार चेन्ज हुने पनि एक खालको आन्तरिक एउटा सहमति जस्तै बनेको छ। त्यसकारण यो सरकारले छिटोभन्दा छिटो पुनर्निर्माण प्राधिकरणलाई पूर्णता दिएर यो कामलाई अगाडि बढाउनुपर्छ होइन। जनताहरूलाई पनि हामीले भन्ने कुरा के भने हामीले नै बनाएको सरकारले पनि कमजोरी गरेको छ भने किन नभन्नु, हामी भन्छौँ। त्यसकारण जनतालाई के हो भन्दा हामी निराश अहिले भइहाल्नुपर्ने एउटा अवस्था त होइन, काममा ढिलाइ भएको छ, यसलाई एउटा स्पिडका साथ कामलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता हाम्रो हो र हामीले जनता समक्ष यिनै कुराहरू लगेका छौँ।
भूकम्प बितेको 100 दिन बितिसक्यो, जनतामा जुन संसद बैठकमा कुरा पनि आइरहेको छ, जनता आँसु पिएर बाँचिरहेका छन्, सरकार कान थुनिरहेको छ, त्यस्तै अवस्था हो साँच्चै यति बेला?
यो अरू केही पनि कुरा हेर्नु पर्दैन। प्राधिकरण गठन गर्नको लागि सरकारले देखाएको उदासीनता, ढिला सुस्ती, त्यो पनि के कुराले भन्दा प्राधिकरणमा बस्ने मान्छेको छनौटका सन्दर्भमा आफआफ्ना स्वार्थहरू र ती स्वार्थहरू बाजिएको कारणले त्यसले देखाउँछ कुन स्तरको असंवेदनशीलताका बिचमा हामीहरू काम गरिरहेका छौँ भनेर। संसदले योभन्दा सरकारलाई सहयोग गर्ने ठाउँ रहन्छ भन्ने मलाई लाग्दैन। व्यवस्थापिका संसदको सभामुख आफै भएको एउटा विशेष समिति छ, जुन विशेष समितिले निरन्तर रूपमा काम गर्यो, सरकारलाई सबै राजनीतिक दलहरूलाई एक ठाउँमा लिएर आइदिएर सहयोग गर्ने वातावरण पनि बनायो। तर त्यो बेलामा यो केवल दाताहरूको सम्मेलनका निम्ति मात्रै हामीले हतार हतार गरेर यो पोस्ट डिजास्टर निड एसेसमेन्ट तयार गऱ्यौँ र दाताहरूलाई एक ढङ्गले प्रभावित गर्नका निम्ति हामी सबतिर तयार छौँ है भनेर हामीले प्राधिकरणको निम्ति सबै कुराको तयारी गरेको जस्तो देखियो। म दाताहरूको सम्मेलनको पूर्व तयारीमा बोलाएको बेलामा समितिको सभापतिको हैसियतबाट छलफल गर्दा गर्दा भनेको कुरा सम्झन्छु, तपाईँहरू सामान्य अवस्थामा त पैसा खर्च गर्न सक्नुहुन्न। हामीले गएको वर्ष त्योभन्दा अगाडि वर्षहरू हेऱ्यौँ, तपाईँहरू कसरी खर्च गर्नुहुन्छ भनेर भन्दै गर्दा उहाँहरूसँग जम्मै एउटा उत्तर थियो, हामी प्राधिकरण बनाउँछौँ र प्राधिकरणबाट हामी चमत्कार गर्छौँ भन्ने थियो। त्यो चमत्कार गर्ने काम पनि गर्नु भने बाँकी रहेको को हविगत त हामी सबैलाई थाहा छँदैछ, सबै क्षेत्रमा कुन ढङ्गको हविगत छ। म एग्रिकल्चरको एउटा इक्जाम्पल दिउँ। यो भूकम्पको लगत्तै पछाडि कृषि क्षेत्रमा भएको ठुलो क्षतिको कुरालाई लिएर हामीले तत्काल समितिको बैठक डाक्यौँ। हामी बडो प्रभावित भएका थियौँ सरकारको मन्त्रालयको कामबाट। हामीभन्दा चाँडो सरकारको मन्त्रालयले कहाँ कहाँ के के क्षति भयो भन्नेको आकलन निकालेको थियो। हामीले त्यसलाई एक्नोलेज पनि गऱ्यौँ बैठकबाट। र उहाँहरूले के भन्नुभयो भने हामीले यो श्रावणभन्दा अगाडि नै 8 अरब रुपियाँको हाराहारीमा बिउको कुरा छ, भण्डारणको कुरा छ, चौपायाहरू मरेका छन्, गोठको कुरा छ, भएन भने कृषि क्षेत्रमा ठुलो क्षति हुन्छ भनेपछि अब हामीलाई पनि त्यो अनुसारले त्यसको गम्भीर गम्भीर लाग्यो र हामीले तत्काल सरकारसँग छलफल गऱ्यौँ। तर पछि गएर के भयो भने सरकारले छुट्टै पैसा दिएन, त तपाईँहरूसँग खर्च गर्न बाँकी रहेको पैसा खर्च गरे हुन्छ भनेर भन्यो। अलि पछाडि हामीले उहाँलाई फेरि बोलायौँ, तपाईँहरूले 8 अरब रुपियाँ जुन तपाईँहरूले माग्नु भएको थियो त्यो मध्ये सरकारले तपाईँसँग भएको पैसा खर्च गर भन्दा कति खर्च गर्नुभयो त भनेर भन्दा गर्दा 10 करोड पनि खर्च गरेको पाएन। त्यसले के देखाउँछ भनेदेखि भने चाहिँ हामी त यति धेरै डिसपोइन्टेड भएको थियो त्यो दिनको छलफलबाट, किनकि अब यो कुराहरू संसदबाट त हामीले त गर भन्ने वातावरण बनाइदिने, आवश्यक पर्छ भने ऐन नियम कानुन संशोधन गरिदिने, यो ऐन नियम कानुन हामीले बनाएको ऐन नियम कानुन तिमी केही समय यसलाई नमानेर भए पनि तिमी काम गर्नलाई यसले बाधा बन्छ, नमानेर काम गर भनेर पनि भनिदिने, त्योसम्म त्यो सबै कुराहरू गर्दा पनि व्यवहारमा गर्नुपर्ने सानसाना कामहरू जुन थिए ती नगर्दै गर्दा देख्दै गर्दा चाहिँ बडो यो चाहिँ यो दिगदारी लाग्ने अवस्था हो। यो
सँगसँगै म तपाईँसँग जोड्न खोजेको कुरा चाहिँ जसरी पछिल्लो समय दलबीच भूकम्प भले यो आफैमा विनाशकारी थियो, जुन साझा सङ्कल्प प्रस्तावदेखि संविधानको 16 बुँदे जगसम्म आइपुग्दाखेरि विनाशकारी भूकम्पले बरु जस पायो, एउटा सेन्टिमेन्ट दलहरूमा निर्माण गरिदियो भन्ने, तर नेताहरूले जस पाएन। तपाईँ गगन थापा यस्ता व्यक्ति हुन् जसलाई सडकदेखि सदनसम्म उहाँको उपस्थितिमा यति अपेक्षा गरेका छन्। तपाईँकै दल नेतृत्वमा सरकार छ, प्राधिकरण बनेको छैन, त्यो जिम्मेवारी सरकारका शीर्षस्थ नेता वा त्यहाँ रहेका व्यक्तिलाई आलोचना मात्रै गर्ने कि तपाईँको जिम्मेवारीबाट यसलाई पन्छाउन मिल्छ?
पटक्कै मिल्दैन। मैले अघि भनेका कुराहरूबाट त्यो दोषको भारी मैले कसैलाई बोकेर हामी पानीमाथि ओभानो भन्ने कुरा भएन। संसदको ढोका बाहिर तपाईँ मलाई सोध्दै रहनु भएकोले म सांसदको टोपी लगाएर यो कुरा भन्दै गर्दा सिङ्गो संसदले यो बेलामा यतिखेर यो कुराको जिम्मेवारी निश्चय पनि सरकारलाई बोकाउँछ। चाहे म तपाईँ एकछिन नेपाली कङ्ग्रेस भएर बिर्साउनुहोस्, नेकपा एमाले माओवादी छोड्नुहोस्, किनकि संसदले त एक ठाउँमा आएर मैले अघि पनि भने के चाहियो त सरकारलाई? यस्तो बेलाको सरकारले तिमीलाई के चाहियो? पैसा चाहियो, पैसा लैजाऊ। तिमीलाई हामीले के के गरिदिनु? नयाँ कानुन बनाइदिनु पऱ्यो, बनाइदिन्छौँ। तिमीले हामीले बनाएको कानुन अहिले हामी त्यसलाई सस्पेन्ड गरिदिनु पऱ्यो, सस्पेन्ड गरिदिन्छौँ। तिमी काम गर, कतै अप्ठ्यारो आयो भने हामीलाई भन, हामी सबै दलको सबै टोपी खोलेर एक ठाउँमा आएर गर्छु भनेर भन्ने भन्दा त्योभन्दा बाहेक त संसदले के पनि भन्न सक्दैन। संसदले कसलाई भन्यो? सरकारलाई भन्यो। अब त्यो सरकार कसको बनेको छ भन्दा सरकार बनेकै पार्टीकै हामीहरू सदस्य भएको हिसाबले गर्दा निश्चय पनि त्यो जिम्मेवारीबाट हामी भाग्न पनि सक्दैनौँ। त्यो भागेर भनिरहेको कुरा पनि होइन। मैले खालि के मात्र हो भने हामी व्यवस्थापिका संसदबाट यतिका धेरै संसद छोड्नुहोस्, संसदको पूर्ण बैठक हामी समितिमा बसेर काम गरिरहेका छौँ। मलाई लाग्छ व्यवस्थापिका संसदको समितिमा जसरी काम गऱ्यौँ हामीले अहिले पनि गरिरहेका छौँ, योभन्दा बढी यस्तो अवस्थामा सरकारलाई सहयोग गर्ने अरू कुनै ठाउँ छ भने बाँकी रहेको ठाउँ पनि हामी गर्छौँ। तर फेरि पनि एउटा कुरा के बुझ्न आवश्यक छ भने केही कुराहरू छन् जसलाई तपाईँले मलाई जति दोष बोक्नुपर्छ भने पनि न त्यो मैले गर्न सक्छु न तपाईँले गर्न सक्नुहुन्छ। त्यो कसले गर्न सक्छ? त्यो एक्जिक्युटिभ जिम्मेवारी लिएकोले मात्रै गर्न सक्छ। मैले चाहेर प्राधिकरण बनाउन सक्छु अहिले? सक्दिनँ।
दर्शकहरू, न त सरकारले सम्पूर्ण भूकम्प प्रभावित जनताको हातमा 15,000 पुर्याउन सकेको छ, न त उनीहरूको अस्थायी तथा स्थायी वासस्थानको विषयमा नै कुनै सम्बोधन गर्न सकेको छ। सबै जुन दलका सभासदहरूले नै यसरी असन्तुष्टि जनाइरहँदा आम जनताले के अपेक्षा गरिरहेका होलान्? सरकार तथा सभासदहरूले कस्ता विषय संविधान सभा र संसदमा पुर्याउलान् र यसको यथोचित सम्बोधन कसरी होला भनेर अपेक्षा गरिरहेका जनताको भनाइका विषयमा सहकर्मी विमल नेपालले तयार पार्नुभएको यो सामग्री अबको क्रममा।
दर्शकवृन्द नमस्कार, म विमल नेपाल। देशमा विनाशकारी भयानक भूकम्प गएको 100 दिन पुरा भएको छ। 100 दिन पुरा भइसक्दा पनि अझैसम्म यो देशमा जो भूकम्प पीडित नागरिकहरू हुन् उनीहरूले राहत नपाएको र सरकारी तर्फबाट खासै केही नभएको गुनासो गरिरहेका छन्।
सरकारी तर्फबाट राहत वा अन्य पुनर्निर्माणको काम त के, यसरी भग्नावशेष भएका भवनहरू जो छन्, निजी घरहरू जो छ, तिनीहरूलाई हटाउने कामसम्म पनि अझैसम्म सकिएको छैन। यसले यो सङ्केत गर्छ कि सरकारको गति अत्यन्तै सुस्त छ। सरकारको यही सुस्त गतिका कारण भूकम्प पीडित आम नागरिकहरूमा आक्रोश बढिरहेको छ। उनीहरू भनिरहेका छन्, भूकम्प गएको 100 दिन पुगिसक्यो, 100 दिन पुरापुर भइसक्यो, तर पनि सरकारले अझैसम्म हामीलाई केही गरेन। भूकम्प गएको 100 दिन आज हामी रिपोर्टिङको सिलसिलामा आज काठमाडौँको पनि अति प्रभावित क्षेत्र बालाजु आसपास आइपुगेका छौँ। यहाँ धेरै घरहरू ध्वस्त भयो र यहाँ निकै मानिसहरूको ज्यान गयो लियो भूकम्पले गर्दा। सरकारी तथ्याङ्क अनुसार काठमाडौँमा मात्रै 1228 जनाको भूकम्पका कारण मृत्यु भएको तथ्याङ्क छ। त्यस्तै 7952 जना घाइते। त्यसैगरी काठमाडौँ उपत्यका काठमाडौँ जिल्लामा मात्रै 43,502वटा निजी घरहरू पूर्ण रूपमा ध्वस्त भएको छ र अझैसम्म सरकारले ध्वस्त भएका घरहरूको भग्नावशेषसम्म हटाउन सकेको छैन। त्यस्तै निजी घरहरूसँगै यहाँका सांस्कृतिक ऐतिहासिक धरोहरहरू पनि ध्वस्त भएको छ, तिनीहरूको पनि पुनर्निर्माणको काम अगाडि बढ्न सकेको छैन। नागरिकहरू पुनर्निर्माण गरिदिन्छ कि सरकारले वा पुनर्वास गरिदिन्छ कि वा राहत दिन्छ कि भनेर आशमा अझै बसिरहेका छन्। उनीहरूलाई आश त लागेको छ, आश त मरेको छैन, तर सरकारको यो धिमाहा गतिप्रति उनीहरूको आक्रोश अझै बढिरहेको छ। यसै विषयमा बुझ्नका लागि आज हामी काठमाडौँ जिल्लाको अति प्रभावित भूकम्पबाट अति क्षतिग्रस्त क्षेत्र बालाजु आसपास आइपुगेका छौँ। तपाईँलाई हामी दृश्यमा देखाइरहेका छौँ, यो बालाजु चोकभन्दा केही भित्रको दृश्य हो। यहाँ अझै पनि भग्नावशेषहरू पन्छाउने काम भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, भूकम्पका कारण सर्वसाधारणका देशभरिमा गरी 4,94,717वटा घर पूर्ण रूपमा ध्वस्त भएको थियो, ध्वस्त भएको छ र अझै पनि त्यो भग्नावशेष पन्छाउने काम समेत सकेको छैन। घरहरू ध्वस्त भएपछि धेरै नागरिकहरू अहिले पनि पालमुनि, यो बर्सातको समयमा त्रिपालमुनि कष्टपूर्वक दिनरात बिताउन बाध्य छन्। त्यसैगरी सरकारी कार्यालयहरू पनि ध्वस्त छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार भूकम्पमा परी देशभरिमा 8,671 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी धेरै मान्छे हजारौँ हजार घाइते छन्। अझै भूकम्पमा परी बेपत्ता भएका 138 जना भेट्न सकेको छैन। भूकम्पपछि देशको स्थिति अत्यन्तै जटिल बन्यो। नागरिकहरू पीडामा छन्, अझै पनि पीडामा छन्। वर्षासँगै उनीहरूमा झनै बढी त्रास बढेको छ, विस्थापित जीवन बिताइरहेका छन्। यसै विषयमा बुझ्नका लागि आज हामी काठमाडौँको अति प्रभावित भूकम्पबाट अति प्रभावित क्षेत्र बालाजु आसपास आइपुगेका छौँ र यहाँका पीडित नागरिकहरूसँग उनीहरूको स्थितिको बारेमा बुझ्ने कोसिस गरिरहेका छौँ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा।
नमस्कार। हजुर, हामीले अहिलेसम्म खास भन्नुपर्दा भूकम्प पीडित कार्ड अहिलेसम्म पाएको छैन। हामी धेरै धाइसक्यौँ। घरि त्यहाँ बैठक बस्नुपर्छ भन्छ, कुन पार्टीको भन्छ। खास पीडित हामी हो। घरहरू यहाँ अहिले हेर्नु होला, मेरो त्यहाँ सबै भत्किरहेछ। अहिले त्यो सचिव, वडा सचिवले चाहिँ अहिले अर्को हप्ता आऊ भन्छ, अर्को हप्ता मैले दिनभरि अब अघि हिजो पनि गएँ, मैले पाइरहेको छैन। घरि 20 दिनपछि भन्छ, घरि के यो 20 दिनपछि के यिनीहरूको खोइ के निर्णय गर्नुपर्छ भन्छ। अहिलेसम्म पाउनेले फेरि पाएको छ, फेरि हाम्रो यो घरबाट माथिबाट धेरै घरले पाएको छ, नदिने भए नदिने भन्नुपर्छ। यो किन हो यसरी अड्काउनु त भएन। हामी त मुख्य पीडित हामी हो। घर उहाँले पनि देख्नु भएको छ सचिवले। अब हुँदा हुँदा हामीलाई यति अड्काए किन होला म त जानिनँ।
तपाईँले भूकम्प पीडित परिचय पत्र त पाउनु भएन, त्यो बाहेक अन्य सरकारी राहत वा पुनर्वासको लागि वा केही अहिलेसम्म पाउनु भएको छ कि छैन?
अहिलेसम्म केही पाएको छैन, केही सिनको पनि पाएको छैन। बरु अरू अरू संस्थाले बरु बाँड्यो, बरु अलिअलि यो चामलहरू यताउति बाँडेको छ। यो सरकारबाट त एउटा सिनको पनि पाएको छैन, पाएको यो ध्रुव सत्य कुरा हो।
भूकम्प गएको 100 दिन पुरा भइसकेको छ। 100 दिनको बिचमा तपाईँहरू अहिले पनि भग्नावशेषहरू पन्छाइरहनु भएको छ। कस्तो अनुभूति भइरहेको छ, कस्तोलाई के भन्नुहुन्छ सरकारलाई, सम्बन्धित निकायलाई?
खै अब हाम्रो माथिल्लो कोही निकाय पनि छैन, उनीहरूकोले अलिअलि गर्दो रहेछ। हामीहरू त खोइ हामी जिल्लो परेको छु, अब न आँखामा आँसु न के छ, भित्र यति पीडा छ भन्ने कुरा कसरी व्यक्त गरौँ। अब यही हो मैले भन्नु भने अब यति हो।
तपाईँहरू अहिले कहाँ कसरी बसिरहनु भएको छ?
हामी यहाँ भित्र पालमा छौँ, हजुर हेर्न सक्नुहुन्छ है।
घरि हामी प्यासेजमा सुत्छौँ, घरि यो ध्रुवसती कुरा हामी पालमा छौँ। उहाँ दाइको घरमा हो, यहाँ मेरो सँगै पनि मेरो दाजु हुनुहुन्छ, मेरो दाजु सरोदरको दाजु हुनुहुन्छ। उहाँले हामीलाई त्यहाँ बस्न खानु यहाँ व्यवस्था भइरहेछ। हाम्रो घर बसिसक्नु छैन, त्यही भएर उहाँ दाइसँग बसिरहेको छु, आश्रय लिएर बसिरहेको छु।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
त्यसै गरी म अहिले बालाजुका भूकम्प पीडित नागरिकहरू जो अझै पनि पीडामा बाँचिरहेका छन्, उनीहरू आफ्नो घर भत्किएपछि त्रिपाल मुनि बास बसिरहेका छन्, उनीहरूको स्थिति र उनीहरूले अहिलेसम्म के पाए भन्ने बारे बुझ्न कोसिस गरिरहेको छु। भूकम्पले यो बालाजु आसपास क्षेत्रमा र तपाईँको के कति असर गर्यो, के के कति क्षति भएको छ?
यो बालाजु क्षेत्र भनेको करिब करिब 90% घरहरू यहाँको चाहिँ ध्वस्त नै भएको छ। बाहिरबाट हेर्दा भत्केको नदेखे पनि भित्रभित्र बस्न नसकिने, पिलर चड्किने, वालहरू सबै चड्केको त्यस्तो क्षेत्र हो। यहाँ अधिकांश घरहरू भत्किएको छ। यो मानवीय हानि पनि यहाँ करिब करिब 150भन्दा बढी नै होला सायद। अनि यो अब घर भत्किरहेछ, यो भग्नावशेष छ। यो मेरो आफ्नो घर हो, 3 परिवार हामी यसमा बस्थ्यौँ। अब सरकारको यो के भग्नावशेष हटाउने काम सुद्धा पनि सरकारले गरिदिएन। अब हाम्रो सरकारबाट पाउने चिज हामीले केही पनि जस्तो राहत यस्तो केही पनि पाएको पनि छैनौँ।
भूकम्प गएको 100 दिन पुरा भइसकेको छ। यो बिचमा तपाईँहरूले सरकारी तर्फबाट या अन्यबाट राहत सहयोग या अन्य पुनर्निर्माण पुनर्वास वा केसको लागि केही पनि पाउनु भएको छैन भन्नुभयो, त्यसको लागि तपाईँहरूले केही पहल गर्नुभएको छ?
पहल त गरेकै हो, ठाउँ ठाउँमा समिति निकायमा गएको पनि हो। अब कुनै त्यस्तो चाहिँ सुनवाई चाहिँ भएन। हेर्नुहोस्, अब यही घरको पछाडि 150जना मान्छे बस्थ्यो, 150जना मान्छेको बिहानदेखि बेलुकासम्म भान्सा पाक्थ्यो। एक बोरा चामल अथवा तपाईँको ज्वरो आएछ, तपाईँले सिटामोल चाहियो भने एउटा संस्था पनि देखिएन। जे जति भयो आफ्नै स्थानीय पहलबाट भइरहेछ, अहिलेसम्म पनि व्यवस्थापन भइरहेछ त्यहाँ। सरकारी निकाय सरकारबाट त केही पनि भएकै छैन सर।
यो क्षेत्रमा 100 दिन पुरा भइसकेको छ अब विनाशकारी भूकम्प गएको। यो बिचमा पनि तपाईँहरूले केही सरकारी अथवा राहत सहयोग वा पुनर्निर्माण पुनर्वासका लागि केही सहयोग नपाउनुलाई तपाईँहरूले के कसरी लिनुभएको छ, सरकारलाई के भन्नुहुन्छ?
यो सब सरकारको एकदम लाचारीपन हो, नालायकपन, सरकार एकदम लाचार छ। सरकारले आफ्नो राजनीतिक दुनो मात्र सोझ्याउने काम गरिरहेछ, जनतालाई निमुखा जनतालाई हेर्ने काम गरेको छैन। अब हेर्नुहोस्, बालाजुमा अब यो सबै साथीभाइहरूको घर भत्किरहेछ, आएर पालमा बसिरहेछ। त्यस्तो पीडित, वास्तविक पीडित व्यक्तिले पनि यो भूकम्प पीडित कार्ड पनि पाएन। अरू त केही एउटा सिटामोल त पाउन सकेको छैन भने अब भूकम्प पीडित राहत कार्ड अब पाउला जस्तो पनि लाग्दैन।
ए हस्, धन्यवाद।
हस्।
त्यसै गरी म अर्का एकजना यहाँका भूकम्प पीडित नागरिकसँग कुराकानी गर्ने कोसिस गरिरहेको छु।
मेरो घर चाहिँ यो हो। अहिले चाहिँ मेरो घरमा चाहिँ चार परिवार छौँ हामी, चारजना दाजुभाइ बसिरहेको थियो। त्यो चाहिँ हामीले चाहिँ सडक यो चाहिँ भूकम्प पीडित हो, भूकम्प आउँदाखेरि चर्कियो, बस्न नहुने भएपछि एकजना यहीँको चाहिँ हाम्रो बासिन्दाको मान्छेले चाहिँ हामीलाई पालमुनि चाहिँ बस्न चाहिँ एउटा बास दिएको थियो। बास दियो, हामी बस्यौँ पनि भन्यो। अहिलेसम्म चाहिँ त्यो सरकारबाट चाहिँ केही पनि आएन। हामीले चाहिँ भन्न पनि गयौँ, तिन चारचोटि गर्दा एउटा पाल सुद्धा हामीले चाहिँ पाल पनि तपाईँहरूले भोलि आउँछ भन्यो, तर जाँदाखेरि चाहिँ अहिले आएको छैन, भोलि आएको छैन भन्ने, अनि भोलि आउनु भन्ने, भोलि जाँदाखेरि नदिने। त्यसो भएपछि हामी जानै छोडिदियौँ। अनि पछि भन्यो ल भनेर छोडिदिएँ। पछि चाहिँ हामीले कार चाहिँ सुरुमा हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ भूकम्प पीडित भनेर चाहिँ यो चौकीबाट चाहिँ रिपोर्टिङ गर्दाखेरि हाम्रो नाम लेखेर गयो। सुरुदेखि एक नम्बरदेखि नै हाम्रो छ, यो चाहिँ हाम्रो चाहिँ लेखेर गयो, ठिकै छ भनेर अनि हामीले त्यसमा चाहिँ घर भर्काइ पाऊँ भनेर पनि निवेदन दियौँ, यो मुआवजा पाऊँ भनेर पनि निवेदन दियौँ, तर चाहिँ हाम्रो चाहिँ त्यो सुनवाई भएन। तर चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ त्यो नगर विकासबाट चाहिँ यस्तो के हो, अब त्यो मुआवजा लिएकोलाई नदिने भनेर सबैलाई नदिनु पर्ने, तर कसैले पाउने कसैले नपाउने भयो। यो तपाईँले सोध्नुहोस्, यहाँ कति मान्छेले पाएको छ, कतिजनाले पाएको छैन, त्यो चाहिँ हामीले भनिरहनु पर्ने होइन। अब चाहिँ आफ्नो कुरा मात्र सोझ्याउनु भन्ने छ। अनि त्यहाँ भनेपछि हामीले ठिकै छ, त्यसो भए चाहिँ हामीले दियो भने ल्याउला, नदियो भने नल्याउला भनेर पनि चुप लाएर बस्यो।
अहिले चाहिँ कसरी कहाँ बसिरहनु भएको छ,
अहिले चाहिँ हामी चाहिँ यो घरको पछाडि एउटा सानो चाहिँ यो टहरामा बसिरहेको छ। हजुर, हेर्न सक्नुहुन्छ।
के भन्नुहुन्छ, सरकारलाई के भन्नुहुन्छ? भूकम्प गएको 100 दिन पुरा भइसकेको छ।
अब त्यो पनि भयो। एउटा चाहिँ हामीले चाहिँ यो पोल हटाउन 50 चोटिभन्दा चाहिँ बढी विद्युत प्राधिकरणमा गयौँ, तर चाहिँ अहिले हाम्रो चाहिँ यो असार मसान्तमा हाम्रो बजेटको चाहिँ सबै काम सिधाउनुपर्छ, हाम्रो गाडी छैन अहिले, एक हप्तापछि गर्छु भन्छ, यो अर्को हप्ता यो त्यस्तो हप्ता त कति पनि गयो। ऊ हेर्नुहोस् त्यहाँ अहिले चाहिँ माटोसम्म निकाल्न सकेको छैन त्यो।
हस् हस्, thank you, धन्यवाद। दर्शकवृन्द, यति दर्दनाक स्थिति छ कि राजधानीकै भूकम्प पीडित नागरिकहरू समेत अहिले त्रिपाल मुनि बास बसिरहेका छन्। यतिसम्म कि भग्नावशेष हटाउनका लागि समेत सरकारले कुनै सहयोग नगरेको उनीहरूको गुनासो छ र उनीहरू आक्रोशित छन्। अझैसम्म पनि सरकारी तर्फबाट हामीलाई पुनर्निर्माणका लागि वा पुनर्वासका लागि केही पहल भएको छैन भनिरहेका छन् उनीहरू। यो काठमाडौँको बालाजु क्षेत्र हो र बालाजु क्षेत्रमा तपाईँलाई हामी देखाइरहेका छौँ। यो लस्करका यस अघिका धेरै घरहरू, यहाँका करिब 90% घरहरू ध्वस्त भएको छ। यहाँ बस्न सक्ने स्थिति छैन र पनि अरू सरकारी सहयोगको कुरा त धेरै टाढाको कुरा रह्यो। यहाँका भग्नावशेष हटाउनलाई समेत सरकारले खासै केही गरेको छैन भनेर राजधानीकै भूकम्प पीडित नागरिकको पीडा यस्तो छ भने देशभरका नागरिकको पीडा जो भूकम्पबाट बढी प्रभावित देशका 14 जिल्ला, त्यहाँको स्थिति कस्तो होला हामी सहज अनुमान गर्न सक्छौँ। दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ, यो ढल बगेको हो, यो पानी होइन, यो बर्सातको पानी होइन, यो ढल बगिरहेको छ। यो भूकम्पका कारण यसरी ढल सडकमा बगिरहेको छ, तारहरू अस्तव्यस्त छ। यो तार र यो ढलका कारण यहाँ धेरै पटक सवारी दुर्घटना भइसकेको यहाँका स्थानीयहरूले बताएका छन् र अझैसम्म अरू निर्माणका कुरा त धेरै परको कुरा, यहाँ भूकम्पले असर गरेपछि लत्रिएका तारहरू अझै उस्तै छन्। त्यही तारमा अल्झिएर सवारी साधनहरू दुर्घटना भइरहेका छन्। ढलेको बिजुलीको पोल समेत अझैसम्म नहटाइएको दृश्य तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, भूकम्पले लगाएको घाउहरू अझै निको भएको छैन, अझै बल्झिरहेको छ। कतिले आफन्त गुमाउनु पर्यो, आफन्तसँगै घरबार विहीन हुन पर्यो। त्यो पीडामा अहिले नागरिकहरू छटपटाइरहेका छन्। भूकम्प गएको 100 दिन पुरा भइसकेको छ, तर पनि अझै नागरिकहरू भनिरहेका छन्। अझ मूलत राजधानीकै नागरिकहरूको स्थिति यस्तो छ कि उनीहरू कुनै सरकारी राहत सहयोग या पुनर्निर्माण पुनर्वासको कुनै प्रयास नभएकोमा निराश छन्, आक्रोशित छन्, पीडामा क्रन्दन गरिरहेका छन्। यस बीचमा हामी एकजना भूकम्प पीडित नागरिक यस बालाजु क्षेत्रका, जसले भूकम्पमा आफन्त वियोगको पनि सामना गर्नु पर्यो र घरबार विहीन हुन पर्यो, उहाँको स्थिति कस्तो छ, उहाँको के के क्षति पुर्यायो, उहाँसँग बुझ्ने कोसिस गरिरहेका छौँ। तपाईँको भूकम्पले के के क्षति भयो?
मेरो भूकम्पले मेरो आमा बित्यो, मेरो श्रीमती बित्यो, मेरो छोरी बित्यो, दुईवटा घर मेरो पूर्ण ध्वस्त भयो।
तपाईँ त्यस्तो आफन्त वियोग, आमा श्रीमती वियोगमा सरकारी तर्फबाट केही तपाईँलाई राहत सहयोग या अरू केही भयो कि भएन?
राहतबाट सरकारबाट तपाईँको राहतको विषयमा चाहिँ तपाईँको मृत्युको एक परिवारको चाहिँ दुईजना, एकजना, तिनजना मृत्यु भयो भने 1 लाखको दर थियो। मैले त्यो पनि लिन गइएन। त्यहाँ चाहिँ तपाईँको अहिले भूकम्प पीडित कार्ड दिन ल्याएको थियो घरमा वडा वडाबाट। मैले त्यसमा पनि 15,000को हिसाबले मैले केही पनि लिएन। तर के भन्दाखेरि जस्तो भूकम्पले मानव क्षति भयो, मेरो घर क्षति भयो, एकपल्ट हाम्रो नेताहरू कोही पनि आएन, मलाई चाहिँ सान्त्वना केही दिन आएन। तर सरकारले पनि कुनै सहयोग पनि राम्रोसँग गरेन मलाई चाहिँ।
तपाईँले सरकारले दिएको सहयोग पनि लिइन भन्नुभयो नि, किन त्यो चाहिँ?
किन भन्दाखेरि तपाईँको मेरो तिन तिनजना परिवार बित्यो, मेरो दुई दुईवटा घर चाहिँ पूर्ण रूपमा चाहिँ ध्वस्त भयो। त्योभन्दा मेरो ठुलो दुःखको कुरा अरू केही पनि छैन। तर त्यो राज्यले दिएको उसमा चाहिँ मैले त्यति चाहिँ उ गरेन कि
तपाईँ अहिले चाहिँ कहाँ कसरी बस्नु भएको छ?
म अहिले भाइको घरमा चाहिँ बसिरहेको छु। मेरो एउटा छोरा र मसँगै भाइको घरमा बसिरहेको छु।
भूकम्प गएको 100 दिन पुरा भएको छ। आजसम्मको स्थिति जो तपाईँका लागि अनि यो बालाजु आसपास क्षेत्रको अवस्था के कस्तो पाउनु भएको छ?
एकदम दुःख, एकदम सुनसान पाइरहेको छु मैले चाहिँ नि। यसो बाहिर जाँदाखेरि पनि मेरो टोलमा पनि धेरै घर भड्केको छ, तर टोलमा चाहिँ मानिसमा धेरै क्षति भएको मेरोमा त पर्यो बालाजु बाइपासमा। तर घरबाट बाहिर आउँदाखेरि सुनसान एकदमै उदास लागिरहेछ कि अहिले
अझै पनि भूकम्पपछि जुन ध्वस्त भयो घरहरू, तिनीहरूको भग्नावशेषसम्म हटाइएको छैन, अझ पुनर्निर्माण पुनर्वासको कुनै योजना भएको छैन।
छैन।
के भन्नुहुन्छ सम्बन्धित निकायलाई, सरकारलाई?
सरकारले
सक्दो चाहिँ सहयोग चाहिँ दिनु पर्यो सबैलाई चाहिँ टोल टोलमा गएर चाहिँ जुन अब त्यो घटनामा परेको मान्छेलाई पनि सान्त्वना दिएर के गर्नुपर्ने कसो गर्नुपर्ने उहाँले चाहिँ सक्दो सहयोग चाहिँ गर्नु पर्यो।
हुन्छ, हस्, धन्यवाद। दर्शकवृन्द, एउटा यस्तो पीडा जसले भूकम्पमा आफ्नो आमा र श्रीमतीलाई पनि गुमाउनु पर्यो, घर गुमाउनु पर्यो र अहिले आफ्नो भाइको घरमा बसिरहनु भएको छ। यस्ता धेरै पीडितहरू हुनुहुन्छ जो भूकम्पमा परी आफ्नो आफन्तसँगै घरबार विहीन भएर अझै पनि यो वर्षायाममा त्रिपाल मुनि रात बिताइरहेका। तर पनि उहाँहरू भूकम्प गएको 100 दिन पुरा भइसक्दा पनि राज्यतर्फबाट, सरकारी तर्फबाट खासै केही नभएकोमा निराश छन्, आक्रोशित छन्। यो पक्कै पनि निकै दुःखद यथार्थ हो। दर्शकवृन्द, साँच्चीकै दर्दनाक छ स्थिति देशमा अझै पनि। भूकम्पका कारण लागेको घाउहरू अझै चहराइरहेको छ। दर्शकवृन्द, म यो जुन ठाउँमा उभिएको छु यति बेला यहाँ 5 तले घर थियो, तर अहिले यो घर यहाँ घर थियो भन्ने कुरा पनि पत्याउन मुस्किल छ। यही घरमा परेर 6 जनाको, यहाँ जुन घर थियो त्यही घरमा परेर 6 जनाको मृत्यु भएको थियो। घरधनीका परिवारका 3 जना सदस्य र बहालमा बस्दै आएका 3 जना गरी 6 जनाले यही घरमा, यही ठाउँमा भूकम्पको दिन ज्यान गुमाउनु पर्यो। यो घरका घरधनी जसले भूकम्पमा परी आफ्नो परिवारका 3 जना सदस्यलाई गुमाउनु पर्यो, उहाँको अहिलेको स्थिति कस्तो छ र उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। तपाईँको भूकम्पमा के कति क्षति भयो, के कस्तो भयो?
अब आमा बित्यो, कान्छी बहिनी बित्यो, बुहारी बित्यो, तिनजना बालमा बस्ने बित्यो। अब यहाँ क्षति भनेको अब हाम्रो 6जना दाजुभाइको हो यो साझा, 6जना दाजुभाइको साझा हो। यसमा क्षति भनेको कति भयो भने त्यो चाहिँ मलाई थाहा छैन होइन। अब कति भयो भन्ने अब त्यो 6जना दाजुभाइसँग सोधेर भन्नु पऱ्यो। अब अलिअलि भयो, क्षति त भयो नि अब होइन।
भूकम्प गएको 100 दिन पुरा भएको छ। यो 100 दिनको अवधिमा सरकारी तर्फबाट तपाईँ एकजना पीडित नागरिकलाई केही सहयोग, राहत केही भएको?
केही पनि आएको छैन, हामीलाई केही पनि दिएको छैन। वडामा गएर हामीले एउटा त्यो के राख भनेर भनेको थियो, हामीले राखेर आएँ, त्यो पनि केही मतलब छैन भन्यो। वडाको मान्छेले त्यो ध्रुव भन्ने मान्छेले झन् उल्टा हामीलाई यो यसो उसो भयो ऊ मात्रै गर्यो। त्यो ध्रुव भन्ने मान्छेले त एकदमै त्यो वडाको त्यसले एकदम दुःख दियो क्या हामीलाई। अब त्यहाँबाट हाम्रो माथि साँडाइको घर भड्केको ठाउँमा पनि एउटा रात कार लिनलाई गएको त्यो हाम्रो साँडाइ पनि त्यसै गरेर दुःख दिएर अब जाँदै जान्नु भनेर आयो। अब यहाँ भाइ थियो रामवीर, मेरो भाइ हो सांसद। अब यहाँ उनीहरूले पनि केही पनि भन्न आएन। हामीले उसको ठुली आमा हो, रामवीरको ठुली आमा हो मेरो आमा, उसले पनि केही सोच्न आएन। अनि हामी पनि गएन, ठिकै छ भगवान् छ, भगवान् भरोसा भनेर हामी बस्यौँ। त्यो दिन
अहिले कहाँ कसरी बसिरहनु भएको छ?
अब हामी अहिले त यहाँ एकजना भाइ दाइ सानो भर्याङमा बसिरहेछ, एकजना त्यहाँ पकनाजोलमा हाम्रो भतिज कहाँ बसिरहेछ, एकजना त्यहाँ पुरानो गुजेश्वरीमा छ, म चाहिँ कुलेश्वरमा बस्छु। मेरो चाहिँ घर छ, बस्ने ठाउँ छ, नहुनेहरू त्यसरी मिलाएर बसिरहेछ। भएको कुरा हामी सत्य कुरा मैले यही भनेको हो।
भूकम्प गएको 100 दिन पुगेको छ, त्यो अवधिमा पनि खास केही भएको छैन। झन् यो बालाजु क्षेत्र सबैभन्दा धेरै क्षतिग्रस्त क्षेत्र हो। के भन्नुहुन्छ सरकारलाई, सम्बन्धित निकायलाई?
अब हामीले के भन्ने, अब सरकारले लिन आऊ दिन आयो भने हात थापेर लिने हो होइन। हामी गयो भने त त्यसै अलिमलाइदिन्छ। हामी सोझो मान्छे हो, हाम्रो कोही मान्छे पनि छैन, कोही छैन। एउटा भएको त्यो रामवीर हो, रामवीरले केही गरेको छैन, सिधा कुरा यही हो।
हस्, धन्यवाद। काठमाडौँ बालाजु आसपासका नागरिकसँग पीडै पीडा छ, दुःख छ, दर्द छ, भूकम्पको घाउ चहराइरहेको छ। यससँगै देशभरका नागरिक पीडामा छन्। वैशाख 12 गते मध्याह्न जुन विनाशकारी भूकम्प गयो र त्यसपछिका विभिन्न प्रतिधक्काहरूले देशलाई छिया छिया बनाएको छ, नागरिकको मन छिया छिया बनाएको छ। तर पनि अझै नागरिकहरूले खास राहत अनुभूत गर्न सकेका छैनन्। अझैसम्म भग्नावशेषसम्म पन्छाउन नसकेको यो स्थितिले कतै देश असफलतातिर पो लम्किरहेको छ कि भन्ने सङ्केत गरेको छ र नागरिकहरू चाहिरहेका छन् सरकार गम्भीर होस्, यो पुनर्निर्माण र नवनिर्माणको लागि अवसर ठानेर सरकार अघि बढोस्, त्यस्तै खालका योजना र कार्यक्रमहरू ल्याओस् भनेर नागरिकहरू यही चाहिरहेका छन्। तर सरकारको अहिलेसम्मको गतिविधि र क्रियाकलाप हेर्दा त्यो देखिँदैन, जुन जरुरी छ।
दर्शकहरू, भूकम्प प्रभावित क्षेत्रका जनता मात्र होइन, स्वयं सरकारमा सामेल रहेका दलका सभासदले समेत सरकारको पछिल्लो गतिविधिप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। जसरी बजेट तथा नीति कार्यक्रममा भूकम्प प्रभावित क्षेत्रका लागि उच्च प्राथमिकतामा राखियो, तर यससँगै जुन पुनर्निर्माण प्राधिकरणको समेत सरकारमा रहेका दलहरूको नेतृत्व विवादका कारण अहिलेसम्म यसको औपचारिक थालनी हुन सकेको छैन। इस्यु अफ the डेको यो श्रृङ्खला यहीँ समाप्त हुन्छ। सहकर्मीहरू विमल नेपालका साथ अशोक मानन्दरका साथ म नवराज पाण्डे पनि बिदा माग्छु। नमस्ते।